दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,54,14,924 संक्रमित, तीमध्ये 8,51,092 को मृत्यु, 1,77,24,073 निको भएर घर फर्किए। आज 899 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 39,460, त्यसमध्ये उपत्यकामा मात्रै 298 जना नयाँ संक्रमित थपिए। काठमाडौँमा 190 जना, भक्तपुरमा 41 र ललितपुरमा 67 जना कोरोना संक्रमित थपिए। देशभर 17,822 संक्रमित आइसोलेसनमा उपचाररत, 7,337 क्वारेन्टिनहरूमा। आज मात्र PCR विधिबाट 11,129 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 6,93,472 जनाको कोरोना परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 588, हालसम्म कोरोनाबाट निको हुनेको संख्या 21,410 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु। मृत्यु हुनेमा महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खाकी 65 वर्षीय महिला, रूपन्देहीकी 68 वर्षीय महिला, त्यसैगरी झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष र भक्तपुरका 77 वर्षीय पुरुष। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 228। राजधानीको बालाजुमा रहेको जनमैत्री अस्पताल सोमबारदेखि पुनः सञ्चालनमा। 2072 सालको भूकम्प यता बन्द रहेको जनमैत्रीलाई सरकारले हालका लागि कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरे अनुसार आजदेखि 100 बेड क्षमताको कोभिड अस्पताल सञ्चालनमा। प्रसूति गृहमा 13 जनामा कोरोना संक्रमण। थापाथली स्थित प्रसूति गृहको प्रसूति वार्डमा रहेका अस्पतालका कर्मचारीहरूको 14 जनामा गरिएको परीक्षणमा 13 जनामा कोरोना संक्रमण। केन्द्रीय कारागारका 50 कैदीबन्दी र 50 सुरक्षाकर्मी संक्रमित। काठमाडौँको सुन्धारा स्थित मुलुकको पुरानो र सबैभन्दा बढी कैदीबन्दी रहेको कारागारमा कैदीबन्दी र सुरक्षाकर्मी गरी 100 जनामा कोरोना संक्रमण। आन्तरिक उडान तथा लामो दूरीका यातायात भदौ मसान्तसम्म स्थगित। यसअघि भदौ 15 गतेदेखि हवाई उडान खोल्ने तयारी भए पनि कोरोना संक्रमण बढ्दै गएपछि मसान्तसम्म उडान स्थगित गर्ने आइतबार बेलुका प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकको निर्णय। अन्तर्राष्ट्रिय उडान भने सशर्त कायमै। उपत्यकाको समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाउन एन्टिबडी परीक्षण गरिने। विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा यो साताभित्र तालिम सकाएर अर्को साताबाट समुदायमा परीक्षण अघि बढाउने तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी। मन्त्रीहरूलाई कोरोनाबाट जोगिएर काम गर्न प्रधानमन्त्रीको निर्देशन। मन्त्रीहरू नै आइसोलेसनमा बस्नुपर्ने अवस्था आएको र समग्र देशमा संक्रमितहरूको संख्या बढिरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै मन्त्रीहरूलाई कोरोनाबाट सतर्क भएर काम गर्न निर्देशन। ललितपुर नगर प्रहरी प्रमुखमा सीताराम हाछेतु नियुक्त। ललितपुर महानगरपालिकाको नगर प्रहरी बलको प्रमुखमा सीताराम हाछेतु नियुक्त भएसँगै उनले आइतबारदेखि नगर प्रहरीको प्रमुखको रूपमा काम गर्न थालेको ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनद्वारा जानकारी। हिमालय एयरलाइन्सद्वारा छैठौं चरणको चार्टर उडान तालिका सार्वजनिक। हिमालय एयरलाइन्सले विदेशमा अलपत्र परेको नेपालीलाई स्वदेश फर्काउन छैठौं चरणको चार्टर उडान गर्न तालिका सार्वजनिक गर्दै आगामी सेप्टेम्बर 2, 3, 6, 8, 9, 17, 22, 23 र 29 मा माल्दिप्स, कतार, साउदी अरेबिया र कुवेतबाट नेपालीका उद्धार गर्ने उल्लेख। गोकर्णेश्वर क्षेत्रमा गुणस्तरहीन पानी बेच्दै चार उद्योग। आइतबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गोकर्णेश्वर क्षेत्रका चार पानी उद्योगमा उपभोक्ताबाट आएको उजुरीका आधारमा अनुगमन गर्दा डाफे मिनरल वाटर र गोर्खा बेभरेज सिलबन्दी, ब्लू पाइन मिनरल वाटर र सप्रिया ट्रेडर्सलाई बिल बिजक र व्यवसाय दर्ताको कागज सहित 7 दिनभित्र उपस्थित हुन आदेश दिएको विभागका प्रवक्ता रविन्द्र आचार्यद्वारा जानकारी। उकालो लाग्दै सुन चाँदीको मूल्य। सुनको भाव आज तोलाको 97,500 रुपियाँ र चाँदीको मूल्य 1,365 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी।
देशभरिका श्रमिकहरूको पहिचान गर्ने उद्देश्यले श्रमिक सूचना बैंकको स्थापना। श्रमिकको सही तथ्याङ्क नहुँदा सरकारले श्रमिक लक्षित योजना बनाउन पनि कठिनाई भएकाले बैंक स्थापना गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवद्वारा जानकारी। एसईमा नम्बर कम दिएको भन्दै सिन्धुलीमा विद्यार्थीद्वारा हेडसरमाथि कुटपिट। केही हप्ता अघि सार्वजनिक भएको एसई परीक्षा फलमा कम नम्बर दिएको भन्दै सिन्धुलीको सुनकोशी गाउँपालिका 7 मजुवामा रहेको गणेश माविका विद्यार्थीहरूद्वारा प्रधानाध्यापक नेत्रबहादुर सुनवार र अंग्रेजी शिक्षक चिन्त्र बहादुर भण्डारीमाथि कुटपिट। 5,30,000 घुससहित इन्जिनियर पक्राउ। प्रदेश 5 को भौतिक पूर्वाधार विकास कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख division senior engineer Manish Kumar अर्याललाई अख्तियारको टोलीले नगद 5,30,000 रकमसहित आइतबार साँझ पक्राउ गरेको अख्तियार कार्यालय बुटवलका प्रमुख भीष्म कुमार भूषालद्वारा जानकारी। एकै परिवारका दुईजनाको मृत्यु भएपछि वडा नै सिल। समुदाय स्तरमै फैलिएको कोरोनाले आइतबार बिहान धरान 17 का एकै परिवारका आमा र छोराको मृत्यु भएपछि धरान उपमहानगरपालिका 17 पूर्ण रूपमा सिल। वीरगञ्जमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु। नारायणी अस्पतालमा राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले तय गरेको मापदण्ड अनुसार प्लाज्मा थेरापी विधिबाट अनुसन्धानात्मक उपचार गर्दा संक्रमितको स्वास्थ्य सुधारोन्मुख रहेको चिकित्सकको भनाई। डीआईजीको निर्देशनमा 1 क्विन्टल 65 केजी गाँजा बरामद। बारामा सशस्त्र प्रहरी प्रदेश नम्बर 2 को डीआईजीको निर्देशनमा सोमबार बिहान 4 बजे कोल्भी नगरपालिका वडा नम्बर 9 श्रीपुरबाट करिब 1 क्विन्टल 65 केजी गाँजा बरामद गरेको डीआईजी कृष्ण ब्रह्मचार्यद्वारा जानकारी। मिठाई दिएर 9 वर्षीय बालिकामाथि 5 महिनादेखि बलात्कार। पोखरा रामबजारकी 9 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा स्याङ्जा बिरुवाबाट 54 वर्षीय रेश बहादुर गुरुङ पक्राउ परेको कास्की प्रहरी प्रमुख एसपी जीवन राम श्रेष्ठद्वारा जानकारी। इँटा उद्योगका 651 मजदुरको स्वास्थ्य बीमा। काठमाडौँ र ललितपुर जिल्लामा रहेका इँटा उद्योगमा काम गर्ने सिन्धुलीका उक्त परिवारको सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत स्वास्थ्य बीमा बोर्ड सिन्धुलीले 651 जनाको निशुल्क स्वास्थ्य बीमा गर्यो। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। टर्कीमा 238 दिनको भोक हडतालबाट निधन। टर्कीका श्रमजीवी जनताको मुक्तिका निम्ति आवाज उठाउँदै आएकी कानून व्यवसायी तथा मानव अधिकार कर्मी इब्रु तिम्तिकले आफू लगायत गिरफ्तार साथीको रिहाई, जेलभित्र मानवीय व्यवहार गर्न र स्वच्छ र स्वतन्त्र न्यायालयका लागि माग राखेर उनले जेलभित्रै भोक हडताल सुरु गरेको 238 दिनमा निधन। राष्ट्रपति लुकासेन्कोको राजीनामा माग गर्दै बेलारुसमा प्रदर्शन। राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोको विरुद्ध बेलारुसको राजधानी मिन्स्कमा आइतबार हजारौं मानिस प्रदर्शनमा उत्रिएपछि ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको र 125 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। अमेरिकाका कलेज खुलेपछि सयौं विद्यार्थीलाई कोरोना संक्रमण। अमेरिकाका केही राज्यमा विश्वविद्यालय र कलेजमा पठन पाठन खोलेपछि पढ्न गएका विद्यार्थीहरूमा संक्रमण भएको समाचार एजेन्सी रोइटर्समा उल्लेख। संक्रमित बढ्न थालेपछि केही कलेजहरूले पुनः अनलाइन कक्षा चलाउन थाले। न्युजिल्यान्डको अकल्यान्डमा लकडाउन हट्यो, मास्क अनिवार्य। प्रधानमन्त्री जसिन्डा आर्डेनले आइतबार अकल्यान्डमा लागू गरिएको प्रतिबन्धहरू खुकुलो गरिएको घोषणासँगै सोमबारदेखि स्कुल र व्यवसायीहरू सञ्चालनमा। लकडाउन हटे पनि सार्वजनिक यातायातमा मास्क अनिवार्य। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। मेसीलाई अनुबन्ध गर्ने क्लबले बार्सिलोनालाई 97 अर्ब तिर्नुपर्ने। अर्जेन्टिनाका कप्तान लियोनल मेसीलाई अर्को क्लब जान बार्सिलोनाद्वारा बाटो खुल्ला। मेसी आबद्ध हुने अर्को क्लबले बार्सिलोनालाई 700 युरो अर्थात् 97 अर्ब 75 करोड 71 लाख रुपियाँ भन्दा बढी तिर्नुपर्ने शर्त। मेसीलाई पुरानै क्लब फर्किन अर्जेन्टिनी राष्ट्रपतिको आग्रह। अर्जेन्टिनाका राष्ट्रपति अल्बर्टो फर्नान्डेजले लियोनल मेसीलाई आफ्नै गृहभूमिमा फर्केर नेवल्स ओल्ड बोयजमा करियर अन्त्य गर्न आग्रह गरेको सञ्चार माध्यमहरूमा उल्लेख। मोर्गन र मालानको अर्धशतकमा इङ्ल्यान्डको जित। घरेलु टोली इङ्ल्यान्डले पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा 5 विकेटको जित। कप्तान इयोन मोर्गन र डेभिड मालानको शतक प्रेरित इङ्ल्यान्डले पाकिस्तानलाई पराजित गर्दै 3 खेलको सिरिजमा 1-0 को अग्रता बनायो। खराब लयमा रहेको प्याट्रियट्सलाई वारियर्सले हरायो। पुरनले बनाए शतक। सोमबार बिहान सम्पन्न खेलमा ट्रिनिडाड एन्ड टोबेगोमा जारी क्यारिबियन प्रिमियर लिग CPL क्रिकेटमा गुएना अमेजन वारियर्सको जित। जितसँगै वारियर्स 6 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा उक्लियो भने प्याट्रियट्सको यो छैठौं हार।
जोकोभिचलाई सिनसिनाटी ओपन उपाधि। विश्व नम्बर 1 सर्बियन नोभाक जोकोभिचले न्युयोर्कमा शनिबार राति भएको फाइनलमा क्यानाडाका मिलोस राओनिकलाई 2-1 को सेटमा पराजित गर्दै वेस्टर्न एन्ड साउदर्न ओपनको उपाधि। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।